नमस्कार। लामो समयको अलमलपछि संसदका 10वटा विषयगत समितिले पूर्णता मात्रै पाएका छैनन्। आजबाट 10वटा विषयगत समितिको बैठक प्रारम्भ भएको छ। आज 10वटै विषयगत समितिमा ज्येष्ठ सदस्यहरूले त्यसको अध्यक्षता गरेका छन् र अब बस्ने बैठकमा नयाँ त्यसको नेतृत्व सभापति, समितिका सभापति चयन गरिनेछ। संसदलाई प्रभावकारी बनाउने विषयमा, अहिलेको सरकारको नीति तथा कार्यक्रम बजेटका विषयमा र अन्य समसामयिक विषयमा कुरा गर्नका लागि यतिखेर हामीसँग जसपाका नेता राजकिशोर यादव हुनुहुन्छ। नमस्कार,
धन्यवाद।
जोस लामो समयको अलमलपछि तपाईहरुका 10वटा विषयगत समितिले पूर्णता पाए। जुन अलमल यसले पूर्णता पाउन भयो, जुन अलमल पहिलो बैठक बस्न भयो, त्यही अलमल यो संसदको पूर्ण कार्यकालसम्म रहने हो भने त यिनीहरू प्रभावकारी हुने सम्भावना त देखिँदैन। के पाउनु भएको छ? यो बिहानीले दिउँसोको संकेत गर्छ भने जस्तो बिहानी त राम्रो भएन, दिउँसो चाहिँ के राम्रै होला, सुधार होला?
ढिलै भए पनि आज प्रतिनिधि सभा अन्तर्गत रहेका 10वटा विषयगत समितिको बैठक बसेको छ र यो निश्चित रूपमा ढिलो भयो। यो बैठक अब समितिलाई मिनी पार्लियामेन्ट भन्छ। यो जति प्रभावकारी भयो त्यति नै संसद प्रभावकारी हुन्छ र त्यसले सरकारलाई एक प्रकारको दिशानिर्देश गर्ने गर्छ। त्यसैले ढिलो त भयो, तर आज बैठकको सुरुवात हेर्दा त्यहाँ साथीहरूको जुन प्रकारको उत्साह, जुन प्रकारको उमंग र जे जोशका साथ चाहिँ छलफल सुरुवात भएको छ, यसले मलाई पनि उत्साही बनाएको छ र निश्चित रूपमा यसलाई प्रभावकारी बनाउँदै हामीले आफ्नो जिम्मेवारी त्यो मिनी संसदको रूपमा रहेको समिति र हाम्रो मेरो म जुन समितिमा छु, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, मलाई के लाग्छ भने त्यो समिति प्रभावकारी ढंगले कार्य गर्नेछ। त्यो समिति अन्तर्गत रहेका कार्यक्षेत्रभित्र हामीले हरेक पहलुमा विहंगम ढंगले छलफल गर्छौं र त्यो विषय चाहिँ हामी सदनभित्र पनि छलफल गराएर त्यसलाई प्रभावकारी ढंगले अगाडि बढाउँछौँ भन्ने विश्वास छ।
तपाईँले त आफ्नो समितिको मात्रै कुरा गरेर त्यतिमा मात्र सीमित रहेर पनि हुँदैन होला, किनभने तपाईँ पार्टीको एउटा शीर्ष तहको नेता हो, सिनियर लिडर हो। त्यो हुँदाखेरि त अन्य समितिहरूको प्रभावकारितामा पनि ध्यान दिनुपर्ने होला।
निश्चित रूपमा मैले अब जुन जुन साथी जुन जुन समितिमा हुनुहुन्छ र मलाई लाग्छ यो सबैको सरोकारको विषय हो, त्यसैले यसको प्रभावकारितामा कुनै कोणबाट ढिलासुस्ती होला भन्ने मलाई लाग्छ अहिले नै शङ्का गर्नु त्यति ठिक हुँदैन। रहेको कुरा यो पालि संसदको बनोट हेर्दा पनि युवाहरूको जुन प्रकारको उल्लेख्य त्यहाँ उपस्थिति छ र जुन प्रकारको अहिलेसम्म संसदभित्र भूमिका हामी देखिरहेका छौँ, मलाई लाग्छ त्यसका प्रभाव चाहिँ समितिहरूमा पनि पर्छ र त्यो सबै समितिहरू र हाम्रो पार्टीका मान्यज्यूहरू जुन जुन समितिमा हुनुहुन्छ पार्टीबाट त्यो प्रकारको निर्देश नै छ कि तपाईँहरू अध्ययन गरेर पंक्चुअलिटीका हिसाबले समयमा गएर विषयगत हिसाबले आफ्नो धारणा राख्नुहोस्, त्यहाँ तपाईँले पहलकदमी गर्नुहोस्, सकारात्मक भूमिका खेल्नुहोस् भने पार्टीको निर्देशन नै भएको हुनाले मलाई के लाग्छ भने अन्य पार्टीहरूबाट पनि निर्वाचित भएका प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि त्यसै प्रकारको निर्देशन होला। त्यसैले यो प्रभावकारितामा कुनै कमी होला भन्ने मलाई लाग्दैन। यो ढिलो समयको हिसाबमा यो ढिलो भयो। अब यसका विभिन्न कारणहरू, यो गठबन्धन बन्ने भत्किने जुन विषयहरू भयो हैन, अब अहिले जुन कोलिएसनका कुराहरू भयो त्यसका कारणहरू होला, तर अब मलाई लाग्छ यो एउटा स्मुथली अगाडि बढ्छ जस्तो लाग्छ।
यो तपाईँले भनेकै प्रसङ्गबाट अगाडि बढ्दा गठबन्धन बन्ने, भत्किने, समीकरण बन्ने, फेरि परिवर्तन हुने, नयाँ समीकरण बन्ने, त्यो समीकरण पनि भत्किने, कतै आंशिक रूपमा कतै पूर्ण रूपमा भत्किने र बन्ने क्रम निरन्तर जारी छ। यो छोटो समयमा हामीले धेरै समीकरण देख्न पायौं। संसदको 5 वर्षे कार्यकालमा यस्ता समीकरणहरू बन्ने र भत्किने क्रम कति देख्न पाइएला? तपाईँ त लामो अनुभव पनि बोक्नु भएको छ राजनीति।
यो एक प्रकारको सुखद कुरा होइन, यो दुर्भाग्य हो।
जब राजनीतिमा विचार सिद्धान्तबाट स्खलन हुन्छ, मूल्य मान्यताबाट विमुख हुन्छ अनि स्वार्थ हावी हुन्छ र यो स्वार्थका कारणले तपाईँको गठबन्धन बन्ने भत्किने मलाई लाग्छ मुख्य कारण एउटा त्यो हो। अर्को विषय के हो भने हाम्रो निर्वाचन प्रणाली जुन छ नि, त्यो निर्वाचन प्रणाली पनि दोषयुक्त देखियो। यसले कुनै पनि एउटा दललाई तपाईँको सिंगल मेजोरिटी दिने स्थिति बनेन र त्यसले बाध्यात्मक स्थिति सिर्जना गर्छ।
रिभ्यू गर्ने बेला भए हो।
मलाई लाग्छ यो विषयमा सोच्नुपर्ने हुन्छ। यो इलेक्टोरल प्रोसेसले यति झन्झटिलो र यति तपाईँको एक प्रकारको त्यो
एउटा यो महत्त्वपूर्ण कुरो, तपाईँहरू मध्ये धेरैजना सांसदहरू, धेरैजना शीर्ष तहका निर्णायक नेताहरू यो विषयमा सहमत हुनुहुन्छ कि जुन किसिमको निर्वाचन प्रणाली हामीले अंगीकार गरेका छौं, मिश्रित निर्वाचन प्रणाली, यसले अस्थायित्व निम्त्यायो, स्थायित्व हुन दिएन भन्नेमा तपाईँहरू सहमत हुनुहुन्छ। प्राय नेताहरू यसको चाहिँ विकल्प खोजिनुपर्छ भन्नेमा तपाईँहरू सहमत हुनुहुन्छ। पूर्ण समानुपातिकको रूपमा राष्ट्रिय सभालाई गरेर हुन्छ कि यता पूर्ण होइन त्यो प्रतिनिधिमूलक बनाएर निर्वाचित आउने, प्रत्यक्ष निर्वाचित बनाउने कि के बनाउने भन्ने विषयमा तपाईँले अनौपचारिक रूपमा हामीसँग कुरा पनि गर्नुहुन्छ। एउटा यो, अर्को धेरैजसो नेताहरू के कुरामा सहमत हुनुहुन्छ भने प्रदेश संरचना जुन छ हाम्रो, कि पर्याप्त अधिकार दिनु पर्यो कि त्यो संरचना नै हुनु भएन। एमाले त अहिले बहस नै गर्यो, यद्यपि निर्णय गरिएन, अध्यक्षले यसको विकल्पका विषयमा सोच्नु हुँदैन भनेर पनि भन्नुभयो, स्पष्टीकरण दिनुभयो। यो दुईटा विषयमा कहीँ न कहीँ तपाईँहरूका कुराहरू हुन्छन्, तर संस्थागत रूपमा तपाईँहरूको आउँदैन कुरो किन?
हो, यहाँले भने जस्तै अब हामीले 72मा संविधान लेख्यौँ होइन, अब त्यसलाई एउटा म्याच्योरिटीको पिरियड हुन्छ नि, त्योभन्दा अगावै केही गर्यो भने के हो भन्ने मान्छेलाई शङ्का हुन सक्छ। तर हामीले संविधान लेखेर दुईटा भनौँ न सङ्घीय संसदको निर्वाचन फेस गर्यो, प्रतिनिधि सभाको निर्वाचन भयो। अब यो दुईटै निर्वाचनमा करिब करिब सबै दलमा यो प्रकारको अनुभूति हुन थाल्यो कि यो प्रणालीले हामी जुन स्टेबिलिटी राजनीतिक स्थायित्व खोज्छौँ त्यसको मुख्य बाधक यो प्रणाली देखा पर्यो। अर्को के हो भने यो अलिकति राजनीतिमा दुई प्रकारको त्यो भनौँ न मनोविज्ञान निर्माण भयो। त्यसैले अब यसका विकल्पहरू के के हुन सक्छ, विभिन्न विकल्पहरूको बारेमा आन्तरिक रूपमा भनौँ न त्यो इन्डिभिजुअल लेभलमा छलफल भइरहेको छ। यहाँले भने जस्तै संस्थागत रूपमा उठेको छैन। र मलाई लाग्छ यो कुराले जसरी गठबन्धन एक महिनामा बन्ने भत्किने र एक प्रकारको जनमानसमा नकारात्मक राजनीतिप्रतिको वितृष्णा, राजनीतिलाई हेर्ने दृष्टिकोणमै जुन नकारात्मक एउटा भाष्य निर्माण हुँदैछ, यसले गर्दा सबै दलले सोच्नुपर्छ जस्तो लाग्छ। म त यसमा यो निर्वाचन प्रणालीले नेपालमा राजनीतिक स्थायित्व दिन सक्दैन। हामीले अहिलेको इन्क्लुजन र रिप्रेजेन्टेटिभ डेमोक्रेसीको वकालत गर्यो, एडभोकेसी गर्यो, तर इन्क्लुजनको नाउँमा जसरी यो प्रणाली अङ्गीकार गर्यो, यसले त इन्क्लुजनलाई पनि सार्थकता दिन सकेन र झन् झन्झटिलो बनाइदियो भने हाम्रो बुझायो। मलाई लाग्छ यो बहस अहिले अब छलफल हुँदैछ। अब यो एक प्रकारको त्यो उपयुक्त समयमा यो म्याच्योर भइसकेपछि त्यसमा सबैजना एकमत होला र एउटा निर्णयमा पुग्ला जस्तो लाग्छ। अहिलेलाई यो एउटा बाधकको रूपमा एउटा कारण अहिले जुन यहाँले भन्नुभयो नि नेपालको गठबन्धनको जुन हविगत छ त्यसको एउटा मुख्य कारण यो निर्वाचन प्रणाली पनि हो।
समानुपातिक सहभागितामूलकलाई कहीँ न कहीँ त सुनिश्चित गर्नुपर्ने होला, किनभने मूल मर्म नै संविधानको त्यो छ होइन। बाँकी प्रदेश संरचनाको
अब यो प्रदेशमा निश्चित रूपमा हामीले यो केन्द्रीकृत राज्य व्यवस्थाले लामो समयदेखि विभेदमा परेका जनतालाई चाहिँ मूलधारमा ल्याउन सकेन भन्ने ध्येयका साथ हामीले यसलाई सङ्घात्मकमा लग्यौँ। तर यो जुन सकारात्मक बहसका साथ यसलाई सबैले जुन स्वीकार्य हुनुपर्थ्यो त्यो नभएर त्यो अपाङ्ग बनाइदियो क्या, संघीयतालाई अपाहिज बनाइदियो जसले गर्दा त्यो संघीयताले जे दिन खोजेको थियो जो परिणाम, त्यो परिणाम दिन सकेन र जनतामा एक प्रकारको गलत भाष्य, जो चाहिँ संघीयता पक्षधरहरू छैन तिनीहरूले गलत नजिर, गलत भाष्य निर्माण गर्न खोज्दैछ र जनतालाई पनि के हो के हो भन्ने लाग्न थालेको छ। त्यसैले मलाई के लाग्छ भने
त्यो त नेताहरू व्यवस्थापन गर्ने थलोको रूपमा स्थानीय तहमा कार्यकारी अधिकार सहित छ, केन्द्रमा पनि सरकारले त कार्यकारी अधिकार प्रयोग गर्ने नै भयो, केन्द्रबाटै तल जाने हो। तर प्रदेश तपाईँले भनेको जस्तो बीचमा भयो, अधिकार पनि दिइएन, अलिअलि दिएको जस्तो पनि भयो।
त्यही मैले भने नि, संघीयताका जुन मूल उद्देश्य थियो के का लागि संघीयता, त्यसमा सबैजनाले सकारात्मक बहस गरेर अलिकति देशको हितमा मुलुक निर्माणको सोचका साथ जसरी बन्नु पर्थ्यो त्यसमा के भने पक्ष विपक्ष भयो क्या। प्रमुख दलहरू होइन यो यसको चाहिँ स्वामित्व ग्रहणै गर्न नसक्ने र हामीहरूले संघीयता नभई नहुने, जुन दुईटाको पक्षको बीचको यो तपाईँको यो कम्पल्सनको उपज हो। यो अहिलेको जुन संविधानको संरचनामा जुन संहिताको संरचना छ या अधिकारकै डिभिजनका कुराहरूमा तपाईँ हेर्ने हो भने त्यो एक प्रकारको बाध्यतात्मक स्थितिमा आएको हुनाले यसले प्रभावकारी ढंगले काम गर्न सकिरहेको छैन। त्यसैले संघीयतालाई प्रभावकारी बनाउनको लागि यसलाई अझै अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिले अलिकति सैद्धान्तिक कुरापछि अब समसामयिक राजनीतिमा जाउँ। तपाईँ पनि मन्त्री बन्नका लागि झन्डै खुट्टा उचालेरै बस्नु भएको छ के अरे? तपाईँको पार्टीबाट 2-3 जना जति तपाईँहरू हुनुहुन्छ खुट्टा उचाल्ने। अध्यक्ष नै हिँड्नुभयो भने के छ, अध्यक्ष जाने सम्भावना बढी छ कि तपाईँहरू आउने सम्भावना बढी छ? यो लामो समयसम्म तपाईँहरूले पनि जसरी संसदमा अलमल भयो, जसरी संसदीय समितिहरू गठन गर्नमा अलमल भयो, त्यसै गरी तपाईँहरू सरकारमा जान, सरकारलाई पूर्णता दिन पनि अलमल नै।
सबभन्दा पहिले त म यहाँले भने जस्तै म चाहिँ अरूको त मलाई थाहा छैन, म चाहिँ खुट्टा उचालेको छैन। अहिले पनि तपाईँको सामने म खुट्टा राम्रैसँग जमिनमा राखेर बसेको छु।
आउला कि भनेर आश गरेर मात्र बस्ने,
हामी जमिनमा होइन भुइँ मान्छे भएको हुनाले मलाई लाग्छ यो राजनीति जीवनमा जिम्मेवारीको रूपमा पार्टीले दियो भने ग्रहण गर्ने हो, होइन पार्टीलाई अन्य कुनै पात्र उपयुक्त लाग्यो या अन्य कुनै निर्णय गर्दा पार्टीलाई हित लाग्यो भने पार्टीले निर्णय गर्ने हो। यसको बारेमा हामीले सबै अधिकार अध्यक्षजीलाई दिएका हुनाले यहाँले भने जस्तै हामीलाई पनि धेरै प्रश्न ठोकिन्छ, अब कहिले को भन्ने हो, तर यसको उपयुक्त जवाब अध्यक्षजीले नै दिनुहुन्छ जस्तो लाग्छ। हामीले यसको बारेमा अब उपनिर्वाचनसम्म, उपनिर्वाचनका केही आन्तरिक कारणहरू, तथापि त्यो पनि कुनै मुख्य कारण थिएन, किनभने पार्टी भनेको
त्यसले जस्टिफाई गर्न सक्दैन
नीति सिद्धान्त र आफ्ना राजनीतिक कार्यक्रम एजेन्डाबाट चल्ने हो। त्यसैले यो जिम्मेवारी कसलाई दिँदा पार्टीलाई हित हुन्छ त्यसलाई नाफा नोक्सान भन्दा पनि पार्टीको नीति सिद्धान्तलाई हेरेर गर्नुपर्ने हो। र तथापि त्यति बेला हामीसँग एउटा भ्यालिड लजिक थियो, ल सबैजना उता भएको हुनाले अब अहिले यो ढिलो चाहिँ भइरहेको छ, यो आम बुझाइ भयो, तर यसको नेतृत्वले फेरि केही कुरा देखेरै होल्ड गर्यो होला। त्यसैले यो जवाब उहाँसँगै लिँदा मलाई लाग्छ बढी उपयुक्त हुन्छ। यसको बारेमा योभन्दा बढी म अहिले बोल्ने उसमा अवस्थामा छैन।
कि अध्यक्ष आफै जाने सम्भावना कतिको देख्नुहुन्छ? अब बोल्ने अवस्थै छैन भने फेरि तपाईँलाई गाह्रो पर्छ भने नबोल्दा भयो। अध्यक्ष स्वयं जाने सम्भावना कतिको देख्नुहुन्छ?
अब सबै अधिकार उहाँलाई नै दिइसकेपछि
आफैले आफैले अनुमोदन गर्ने,
कहिले पठाउने, कसलाई पठाउने होइन भन्ने कुरा, त्यसैले यो उहाँसँगै सोध्नु होला।
आफै जाने कि अरू पठाउने,
यो हामीलाई अब भनौँ न यो बारेमा हामीले एक प्रकारको निर्णय गरेर उहाँलाई दिइसकेका छौँ।
ढिलो भयो भन्ने त लागिरहेको होला, किनभने यसै पनि यो
निश्चित रूपमा यो त अब हामीलाई तपाईँहरू जस्तै पत्रकारहरूले या अन्य कार्यकर्ताहरूले जिल्ला जिल्लाबाट साथीहरूले सोधिरहेको छ किन के, अब यो त हामी अब पब्लिक एक प्रकारको रिप्रेजेन्टेटिभ भएको हुनाले त्यो प्रश्न हामीसँग ठोकिन आउँछ।
त्यही त, यो फेरि केही समयका लागि म्यादी सरकार हो होइन, म्यादी सरकारमा पनि आधा कार्यकाल काम गर्ने सरकार, त्यसमा पनि आधा कार्यकालपछि मात्र मन्त्री पठाउँदा त मन्त्रीले बुझ्नमै समय जान्छ मन्त्रालय।
अब
तपाईँहरू जस्तो अनुभवी जाँदा त अब हुन त तपाईँहरू त अनुभवी नै जाने हो, अनुभवी मध्ये कोही न कोही जाने हो। तैपनि बुझ्न त पाइन्छ।
अब यसको बारेमा अहिले धेरै मलाई लाग्छ चियो चासो गर्नु त्यति राम्रो हुँदैन। अब यो सबै अधिकार अध्यक्षमा निहित भएको हुनाले उहाँले केही सोचेरै, अब पार्टीको मुख्य नेतृत्वकर्ता भएको हुनाले उहाँले केही सोचेरै होल्ड गरेको होला या उहाँले छिटै निर्णय गर्नुहुन्छ होला जस्तो लाग्छ।
अत्यन्त समसामयिक, अत्यन्त सबैको चासो जोडिएको विषयमा थोरै कुरा गरेर म टुङ्गाउँछु। अहिले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिका पठाउने गिरोहहरू एकपछि अर्को पर्दाफास हुँदैछन् अथवा भनौँ कानुनको दायरामा आउँदैछ। को को दोषी हो, सबै आरोपितहरू दोषी नै होलान् भन्न पनि सकिएन, तर को को दोषी हो जे भए पनि ठुल्ठुला व्यक्तिहरू यहाँसम्म पनि पुलिस पुग्न सक्ला र यिनीहरूलाई पनि भनौँ न जेलसम्म पुर्याउन सकिएला र भन्ने थियो। ती व्यक्तिहरू अहिले पक्राउ परेका छन्, ठुल्ठुला अनुहारहरू। अब चाहिँ ठुला माछाहरू पक्रिन थाले, आउन थाले।
यसले सबभन्दा पहिले त यो राज्यप्रतिको विश्वसनीयता बढाएको छ। यो अनुसन्धानका जुन प्रकारको कार्य छ यसले सरकारप्रति या त्यो निकायप्रति भनौँ न अनुसन्धान गर्ने सरोकारवाला पक्षहरूप्रति एक प्रकारको जनमानसमा विश्वास बढाएको छ। तर यो कार्य भनेको यसलाई जसरी यो ठगी या भ्रष्टाचार हो भन्ने ढंगले जसरी भाष्य निर्माण गर्न खोज्दैछ यो दुर्भाग्यपूर्ण हो। यसलाई दुईटा म खतरा देख्छु। एउटा त यसलाई सतही ढंगले यो सामान्य भ्रष्टाचार हो भन्ने भाष्य निर्माण गर्न खोज्दैछ,
मानव देश बिखनतिर जानु पर्यो
अर्को यसलाई विषयान्तर गर्न खोज्दैछ। र यो गरिमामय सदनभित्र पनि दलका मान्यज्यूहरूले जसरी आफ्नो अभिव्यक्ति राख्नुहुन्छ यो चिन्ता हामीलाई लागेको हुनाले हिजो मात्रै मैले यो चाहिँ विषयान्तर पनि हुनु हुँदैन, किनभने अब अहिले अनुसन्धान गरिरहँदा अरू पनि त छ नि।
बोल्नु।
यो भनाइको मतलब के हो भने अरूको भएन यसको पनि नगर। त्यसैले यसलाई विषयान्तर कुनै पनि हालतमा हुन दिनु हुँदैन। अर्को यो तपाईँको हाम्रो मुलुकको आन्तरिक लेनदेन या ठगी मात्रै होइन, आज अन्तर्राष्ट्रिय जगतमा नेपाली राज्यप्रति एक प्रकारको अविश्वसनीयता बढाएको छ। त्यसैले मलाई के लाग्छ भने यो एक प्रकारको देशद्रोह नै हो, यो राष्ट्रघात हो। यदि हिजोसम्म यहाँ चर्को चर्को भाषण गर्थ्यो, आफू मपाई भन्नेहरू नै आज अनुसन्धानबाट जसरी तर्सिएका छन्, जसरी भाग्न खोज्दैछ, यसले वास्तवमा यो नेपाली जनताका आज हामी युवाहरूको
समातिए त प्रभावशाली नेताहरू त समातिए, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री।
उहाँहरू अनुसन्धानको दायरामा हुनुहुन्छ, ठिक हो, तर यसको मूल जरोसम्म जानुपर्छ भन्ने मेरो
कहाँसम्म पुग्छ, कहाँसम्म हो मूल जरो?
होइन। यो जहाँसम्म कुनै जहाँसम्म छ कम्तीमा त्यो मूल जरो जहाँ भएको छ, यसको सुरुवात, यसको जुन डिजाइन गर्नेहरू, यस्तो हिम्मत कसरी भयो एउटा नेपाली नागरिकलाई अन्य मुलुकको नागरिक बनाएर?
मूल जरो कहाँ हो? होइन होइन, ठिक छ, होइन होइन, तपाईँको बुझाइमा मूल जरो कहाँ हो?
अब बुझाइलेमा
बिचौलियाहरू पक्राउ परेका छन्, त्यो बेलाका कार्यकारी अधिकार प्रयोग गर्नेहरू पक्राउ परेका छन्, अरू को आउनु पर्यो?
होइन, अब को व्यक्ति भन्दा पनि यसमा जो जो छ संलग्न, जो जो यसका योजनाकारहरू छन् ती सबैलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कटघरामा उभ्याउनुपर्छ। यसलाई कुनै पनि नाउँमा उन्मुक्ति दिनु हुँदैन भन्ने मेरो धारणा हो। म कुनै व्यक्तिप्रति, कुनै दलप्रति त्यो आग्रह पूर्वाग्रह या शङ्काको भरमा, किनभने अहिले एउटा होड चलेको छ क्या, तपाईँको अनुमानकै भरमा कसैलाई दोषी र कसैलाई हिरो बनाइदिने जुन प्रवृत्ति छ यो खतरनाक प्रवृत्ति हो। त्यसैले तथ्यको आधारमा, प्रमाणको आधारमा दोषी जोसुकै भए पनि त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
ठिक छ, तपाईँकै मुखबाट केही नामहरू तपाईँले आशंका गरेको कोही छ कि भनेर आओस् भन्ने थियो, तपाईँले फेरि चुहाउने कुरो पनि त भएन। अनि यसमा आशंकाका दृष्टिले हेरिँदैछ, शीर्ष तहका नेताहरू निरन्तर संवादमा हुनुहुन्छ। उहाँहरूले भनिराख्नु भएको छ हाम्रो संवाद भनेको संसदलाई प्रभावकारी बनाउने, संसदमा विचाराधीन विषयलाई निकास दिने विषयमा मात्रै केन्द्रित छ, त्योभन्दा बाँकी छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर त्यस्ता छलफलहरूमा यद्यपि आज बोलाइएको छ, तपाईँहरूको त सहभागिता रहेन, अन्य दलहरूको रहेन। ती भेटघाटहरूबाट के आशंका उत्पन्न भइराखेको छ? आशंकाका नजरले किन हेरिँदैछ भन्दाखेरि यो ठ्याक्क नक्कली भुटानी शरणार्थी प्रकरण र उहाँहरूको भेटघाट बाक्लिने समय एउटै परेको छ। कतै मिलाउने र अहिले जहाँसम्म अनुसन्धान पुगेको छ यहीँनिर रोक्ने अथवा यो अनुसन्धानलाई पनि अलिक कमजोर बनाउने, मुद्दालाई कमजोर बनाएर अदालतसम्म मुद्दा अलिक कमजोर बनाउने, त्यसरी पेश गर्ने त्यो चलखेल हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब मान्छेमा एक प्रकारको शङ्का छ। अब कहिलेकाहीँ के हुन्छ भने राम्रो उद्देश्यका साथ राम्रो कार्य गर्न खोज्दा खोज्दै पनि तपाईँको परिस्थिति अनुकूल भएन भने तपाईँको त्यसको नकारात्मक प्रभाव पर्छ। अहिलेको समयमा यो तीनटा नेता घरिघरि भेट्नु वास्तवमा आम जनतामा एउटा शङ्का निर्माण गर्ने वातावरण सिर्जना भएको छ। उहाँ तीनजना मात्रै किन बस्नुहुन्छ? यदि संसदलाई प्रभावकारी नै बनाउनु छ या अन्य केही काम छ भने चौथो या पाँचौं दललाई पनि राखेर वार्ता गर्दा हुन्थ्यो। त्यसैले अब उहाँहरूले राम्रै उद्देश्यका लागि राम्रै सोचका साथ बसे पनि शङ्का चाहिँ निर्माण भएको छ र यो कार्य गर्नु हुँदैन भन्ने हाम्रो पनि ऊ हो, माग हो। त्यसैले तपाईँको अहिले भनौँ न एक प्रकारको देशभरि नै व्यापक रोष छ, व्यापक आशंका छ। नेताहरूले एक प्रकारको सबै नेताहरू गलत भन्ने जुन भाष्य निर्माण गर्दैछ त्यसबाट बच्नको लागि पनि दोषी को को हो, ती दोषीहरूलाई ल्याएर सजाय गराएर उनीहरूलाई कानुनी दायरामा ल्याएर कटघरामा उभ्याएर कम्तीमा दोष काम गलत काम नगरेको नेताहरू त बच्न सक्थ्यो नि। तर अहिले जुन जेनरलाइज हुँदैछ, सबैलाई जुन एउटै नजरबाट हेर्न खोज्दैछ, हाम्रो सबभन्दा पीडाको विषय त्यहाँ हो। जो कुकर्म गरेछ, जो चाहिँ गलत गरेछ, तिनीहरूलाई सजायको भागीदार बनाउनु पर्छ। कुनै पनि नाउँमा यो मेरो तेरो, यो मेरो दलको तेरो दलको बहानामा यसलाई उम्किन दिनु हुँदैन, बचाउन खोज्नु हुँदैन। र जो जो यसमा संलग्न हुन्छ बचाउन खोज्ने पनि दोषी हुन्छ। त्यसैले विषय के हो भने आज हाम्रै समितिमा बहालवाला पर्यटन मन्त्रीले आज जे कुरा राख्नुभयो कि यो देश चाहिँ बिचौलियाहरूले चलाउँदो रहेछ, बिचौलियाहरूको हालीमुहाली छ, यो भनेको एकदम तपाईँको एक प्रकारको गम्भीर विषय हो।
त्यो कुरो तपाईँ मन्त्री हुँदा तपाईँले महसुस गर्नुभयो भएन?
निश्चित रूपमा बिचौलियाहरूको हालीमुहाली छ, तर त्यो बिचौलियाहरूले पनि कुन मन्त्रीसँग कसरी एक्सेस गर्ने, उनीहरू विभिन्न क्षेत्रमा तपाईँको प्रभाव पार्छ। तपाईँलाई भनौँ न आजै त्यो हामीले विधेयकहरू किन अगाडि बढिरहेको छैन भन्दाखेरि तपाईँको दलको नेताहरूलाई नै प्रभावित गरिदिने, अनि त्यो सरोकारवाला विभागीय मन्त्रीले अगाडि बढाउन खोज्दा तिनीहरूको विरुद्धमा जान खोज्दा मन्त्रालय फेरिदिने, मन्त्रीबाट हटाइदिने भन्नेसम्मको जुन तागत राख्दो रहेछ। त्यसैले मलाई के लाग्छ भने यो राम्रो मौका हो यो सबैलाई, यदि जो जो इमान्दार छ, यदि जो नेतृत्वले बेइमानी गरेको छैन, उनीहरूलाई एउटा राम्रो मौका हो कि कम्तीमा यो पालि त्यो बिचौलियाहरूको सञ्जाल या जुन गिरोह छ त्यो सञ्जाल, त्यो गिरोहलाई पर्दाफास गरौँ, तिनीहरूलाई कानुनी दायरामा ल्याऊ, तिनीहरूलाई दण्ड सजायका भागीदार बनाऊ। योभन्दा राम्रो मौका कुनै हुन सक्दैन। होइन भने नेपाली जनमानसमा सबै नेतालाई हेर्ने जुन एउटा भाष्य निर्माण हुँदैछ त्यो भनेको व्यवस्थाको लागि खतरनाक हो। भोलिको दिनमा एकजना भनौँ न अहिले जुन प्रकारको अहिले यहाँ कुराहरू चलिरहेको छ, सबै गलत म मात्रै राम्रो, जुन हिरोइजम बन्ने जुन यहाँ प्रयासहरू हुँदैछ, यसले गर्दा के हो भने
फेरि यो त फेरि तपाईँहरूकैतिर चल्तीमा रहेको भाषा जस्तो समय समयकी बात है भने जस्तो, त्यो कुनै बेला हिरोइजम प्रदर्शन गर्ने तपाईँहरूको समय थियो, कुनै बेला माओवादीको थियो, कुनै बेला पुराना दलहरूको कंग्रेस एमालेको पनि हुँदो हो, अहिले नयाँहरूको छ। केही समय चल्न दिनुहोस् न, फेरि नयाँ आउला।
होइन, मलाई के लाग्छ भने त्यो पनि तथ्यको आधारमा, प्रमाणको आधारमा होइन, लगानीको आधारमा ठिक छ, राम्रो गर्नेलाई प्रोत्साहन गर्नुपर्छ। तर सबैजना हिजो पनि जो जीवनै दिएको छ यो भनौँ नेपालमा राजनीति परिवर्तनको लागि, सामाजिक परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि, तर आज सबैलाई एउटै टोकरीमा राखेर दुई चारजना सरे गलेका, दुई चारजना पापीहरूको कारणले, अपराधीहरूको कारणले सबैजना खराब हो भन्ने भाष्य निर्माण हुनु हुँदैन भन्ने मेरो सरकारको विषय हो। त्यसैले त्यसलाई जोगाउनु हुँदैन। अहिले जो जो दोषी छ नि, कम्तीमा दुध आइन र पानी अलग अलग भयो भने को गलत को ठिक भन्ने जनताले थाहा पाउँछ। त्यसैले यसलाई यो अनुसन्धानलाई प्रभावकारी बनाएर, निष्पक्ष बनाएर, पारदर्शी बनाएर यसलाई जरोसम्म पुग्नुपर्छ भन्ने कुरा हो।
फेरि अनुसन्धानहरूलाई धेरै पारदर्शी बनाउन थाल्यो भने फेरि सताछुल्ल हुन्छ। धेरै पारदर्शी पनि होइन, अनुसन्धान चाहिँ अनुसन्धानमै रहनुपर्ने होला, त्यसपछिका तथ्यहरू चाहिँ पारदर्शी हुनुपर्ने होला।
निश्चित रूपमा प्रक्रियामा पारदर्शी भन्नाले अब सबै कुरा कम्तीमा त्यो विश्वसनीयताको लागि तपाईँको त्यो चाहिँ कसैलाई अब निर्दोष फसिनु भएन, पूर्वाग्रह राखेर कसैलाई फसाउने काम गर्नु भएन, दोषीलाई आफ्नो भनेर आग्रह पालेर त्यसलाई उम्किन दिनु भएन भन्ने त्यति मात्र हो।
विश्वसनीय पत्यार लाग्ने हुनु पर्यो, पत्यार लाग्ने हुनु पर्यो।
हजुर।
अन्तमा फेरि त्यही अस्थिरतातिर आउँदा यो अस्थिरताको निवारण जुन निर्वाचन प्रणालीको कुरो गर्यौं त्यो त छँदैछ। अहिलेलाई त तत्काल हामी त समाधान खोज्न सक्दैनौँ, कम्तीमा 4-5 वर्ष त कुर्नुपर्ने होला। फेरि संविधानमा पुरै होइन तपाईँको संशोधन गर्नुपर्ने कुरा हुन्छ। अहिले तत्कालै सम्भव छैन, सम्भवतः 5 वर्षपछि पनि यही बहस होला। तर यो जे छ, जुन अवस्थामा छ, यही अवस्थामा स्थायित्वका लागि, सके जतिको स्थायित्वका लागि के गर्नु पर्यो? तपाईँहरू पनि अलिकति साना दलहरू पनि अलिक कम अस्थिर भइदिने, अलिक कम अवसरवादी भइदिने, ठुला दललाई पनि तिमीहरू अनुशासनमा बस भनिदिने, त्यो गर्ने दायित्व पनि यहाँहरूको हो।
अब निश्चित रूपमा यहाँले अहिलेको लागि पोलिटिकल स्टेबिलिटी फर्स्ट र त्यसपछि तपाईँको गुड गभर्नेन्स, सुशासनको सवालमा अरू धेरै जनतालाई दिन नसके पनि यदि हामी सुशासनको प्रत्याभूति जनतालाई दियो भने मलाई लाग्छ जनता यो एक प्रकारको सन्तुष्ट हुने स्थिति हुन्छ। र नेपालमा सुशासन हुने बित्तिकै तपाईँको एक प्रकारको यो सम्भावना भएको मुलुक हो, हैन? त्यसैले अब यतातिर सबैको ध्यान जानु पर्यो र हाम्रो दल या हामी चाहिँ त्यसमा प्रयासरत छौँ। आफ्नो साइडबाट हामी अस्थिरताको कारक बन्दैनौँ। हामी कुनै पनि बहानामा यो नेपालको मुलुकको राजनीति चाहिँ अस्थिर होस् भन्ने चाहँदैनौँ, हुनु पनि हुँदैन भन्ने मान्यता राख्छौँ।
सबैले भन्ने यही हो। फेरि ठ्याक्क अवसर आउने बित्तिकै कतापट्टि अलिकति पल्ला भारी छ त्यतातिर हाम फालिहाल्ने स्वभाव त हाम्रो त्यो स्वभाव त हो नि, त्यो चरित्र
अब यसलाई मैले भने नि, यसलाई सतही ढङ्गमा तपाईँहरूले पनि सबलाई एकैचोटि एउटै टोकरीमा राखिदिनु भयो भने त्यसपछि कसरी छुट्याउने,
त्यो देखियो, अनुभवको आधारमा भनेको उदाहरण दिन सकिन्छ।
यसलाई क्याटेगराइज गर्नुपर्छ। हो, लोकतन्त्रमा तपाईँको हामी पब्लिक अडिटमा रहेको मान्छे हो, तपाईँले हेर्नुभयो होला नि।
अनि
लोकतन्त्रमा एउटा सबभन्दा राम्रो पक्ष के हुन्छ भने लोकतन्त्रले सबै कुरालाई आफैले म्यानेज गर्दो रहेछ। आजै हिजो मै हुँ भन्नेहरू पनि आज तपाईँको एक प्रकारको निरीह बनेको छ नि। त्यसैले हामीले के गर्दैछौँ, पब्लिकले एक चिज हेर्दैछ र हामीले 5-5 वर्षमा हिसाब दिनुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ
होइन, अब त पल पल दिनुपर्ने हुन्छ हिसाब। तपाईँहरूले प्रविधिको यति धेरै विकास भएको छ कि तपाईँहरूले अब त ठग्न पनि सक्नुहुन्न।
त्यसैले हामीले यसमा सचेत छौँ र हामी त्यो जिम्मेवारी बोध छ हामीलाई। अब मैले गर्ने या हामीले आफ्नो तर्फबाट आफ्नो जिम्मा लिने हो। मैले तपाईँलाई बरु जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने हामी चाहिँ अस्थिरताका कारक बन्दैनौँ। पहिलो कुरा, हामी चाहिँ सुशासनको लागि दिनरात भनौँ न, या सुशासन यो मुलुकमा होस् भन्ने कार्यमा हामी संलग्न हुन्छौँ, त्यसको लागि अगुवाई गर्छौँ, त्यसको लागि हामीले जिम्मेवारीपूर्वक त्यो भूमिका निर्वाह गर्छौँ। तेस्रो चाहिँ जनताको जुन प्रतिनिधिको रूपमा हामी जे जनतालाई कबुलनामा गरेर आएछौँ, जुन प्रतिबद्धता गरेर आएछौँ, त्यो हाम्रो दिमागमा या हाम्रो त्यो मन र मस्तिष्कमा त्यो कुरा ताजै छ। तर नेपालको राज्य सत्ता या हाम्रो आर्थिक जुन स्रोत साधन छ त्यसले कति भ्याउँछ, त्यो अनुसार हामी चाहिँ त्यो कबुलनामालाई पुरा गर्दै जाने हो भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यसैले एउटा जनप्रतिनिधिको नाताले गर्नुपर्ने सकारात्मक पहलकदमी, सकारात्मक भूमिका र देश र जनताप्रति निर्वाह गर्नुपर्ने राष्ट्रिय कर्तव्यबाट हामी कुनै दायाँ बायाँ हुँदैनौँ भन्ने कुरा जिम्मेवारीका साथ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो सबै नेपाली नागरिकले यो प्रकारको चिन्तन, यो प्रकारको बुझाइ गर्यो भने नेपाललाई आर्थिक रूपमा सम्पन्न बन्न, नेपाललाई एउटा भनौँ न लोभ लाग्दो मुलुक बन्न कसैले रोक्न सक्दैन। अहिले हाम्रो मूल समस्या अहिले तपाईँ देख्ने हो भने युवाहरूको राजनीतिप्रतिको वितृष्णा, नेतृत्व र राजनीतिक दलहरूप्रतिको निराशा, वितृष्णा, र यसको मूल कारण के हो भने केही चतुरेहरू केही फटाई गर्यो होइन, आज भ्रष्टाचारको नाउँमा जसरी यो गिरोह सञ्चालन गर्यो, मान्छेलाई नै बेच्ने काम गर्यो, देशलाई नै डुबाउने काम गर्यो, यिनीहरूलाई अहिले जसरी भनौँ न जनताबाट जनमानसबाट आवाज उठ्न सकिरहेछ। अब त नेताहरूले चाहेर पनि सबै नेता प्रेसरमा छ, सबै दलभित्र यो बहस भइरहेछ। जुन दलले इमान्दारीपूर्वक सुशासनका मुद्दामा अगाडि बढेन त्यो दलको अस्तित्व रहँदैन। त्यसैले विषय के हो भने समयले सबलाई सबक सिकाउँछ र त्यो समयको चापलाई, समयको आहटलाई बुझेर जसले काम गर्छ त्यो सर्भाइभ गर्छ। त्यो डार्विनको सिद्धान्त छ नि, फिटेस्ट फर सर्भाइभल। त्यसैले हामी चाहिँ जनताको जनप्रतिनिधिको नाताले गर्नुपर्ने सकारात्मक पहलकदमी गर्न तयार छौँ।
धन्यवाद। यही सकारात्मक तपाईँको सकारात्मक प्रतिक्रियासँगै टुङ्ग्याउँ। यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि र यहाँ लगायत सम्पूर्ण यहाँको टिमलाई र श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।